सका धुर्मुस र सुन्तली, धुर्मुस र सुन्तली, नेपालीले सम्झन्छन् झलझली। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। धुर्मुस र सुन्तली, धुर्मुस र सुन्तली, नेपालीले सम्झन्छन् झलझली। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। हे गौतम बुद्ध यो रङ्गशालामा, यो रङ्गशालामा पैसा भरे ल्याउने थिए डालामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। यो रङ्गशालामा, यो रङ्गशालामा पैसा भरे ल्याउने थिए डालामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। ए देशकै मुटु रमाइलो चितौन, रमाइलो चितौन, आउला यो जिन्दगी बिताउन। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। रमाइलो चितौन, रमाइलो चितौन, आउला यो जिन्दगी बिताउन। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। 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 धन्यवाद। अब क्रिकेट रङ्गशाला बन्छ बन्छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ, अग्रिम बधाई छ। धन्यवाद, धन्यवाद। वाचन प्रवीण गुरु दिनबन्धु पोखरेलज्यू। र सर्वप्रथम मैले एकछिन थोरै यहाँ टेक्निकल प्रब्लम। सर्वप्रथम सबैलाई यहाँहरू सारा चितवनवासीलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। त्यो मात्रै होइन, मैले धुर्मुस सुन्तलीलाई होइन, चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुई हातले स्यालुट टक्राउन चाहन्छु। किनकि नेपालको सुपुत्र, नेपालको सुपुत्री सीताराम कट्टेल कुञ्जना घिमिरेले थालेको विश्वव्यापी नामी प्रसिद्ध गौतम बुद्ध क्रिकेट रङ्गशालाको अभियानलाई धन्यवाद दिनु। तपाईँले साथ दिएको हुनाले तपाईँलाई स्यालुट गरेको हो, तर मेरो दिलैदेखि कोटी कोटी स्यालुट गर्न मात्रै म आएको हो। त्यो नेपालको छोरो सीताराम कटेल धुर्मुसलाई र नेपालकी छोरी कुञ्जना घिमिरे सुन्तलीलाई। त्यसैले आज यो अभियानमा मेरा अति नै प्रिय गुरु, उहाँको बुवादेखि मेरो पारिवारिक सम्बन्ध भएको गुरुले अमेरिकामा निम्ता गर्नुभयो। यो रङ्गशालाको यसमा तपाईँले धेरै पैसा दिनु होइन, तपाईँको धेरै मन दिन एकचोटि यहाँ चितवनमा आइदिनु पर्यो भन्नुभयो। त्यसै कारण म एउटा कलाकारले थालेको विश्व प्रसिद्ध अभियानलाई स्याल्युट ठोक्नको निमित्त कलाकारको हैसियतले एक, अर्को नेपाली गायकको हैसियत छँदैछ र नेपाल सरकारको अवैतनिक महामारी दूतको हैसियतले पनि नेपाल देशमा यस्तो विश्व प्रसिद्ध क्रिकेट रङ्गशाला बन्दैछ भन्ने सुनेर यसलाई चाहिँ एउटा तन मन एउटा 1 रुपियाँ फुल मात्रै मैले चढाएँ। मैले धेरै दिन सकिनँ, तर धेरै 1 रुपियाँ धेरै 1 लाखले करोड करोड अरब अरब बनेर यो सम्पन्न हुनेछ विश्वास लिएको छु। आज यस क्षेत्रको यस बागमती प्रदेशका मुख्यमन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ। मुख्यमन्त्रीको संरक्षण पनि यसमा हुनेछ। यसै क्षेत्रका मेयर रेणु दाहालको पनि यसमा ठुलो संलग्नता देखेँ र कृष्ण भक्त पोखरेल मेरा भाइ मित्र माननीयज्यू पनि यसमा फुल सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँ मेरो साथी डिआइजी हरिभक्त प्रजापतिलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै साथ दिनुभएको छ यहाँ र समाजसेवी माधव बहादुर पन्त लगायत अमेरिकाबाट बाल्टीपुरबाट पैसा लिएर आउनुभएका सुरेश कोइरालालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मेरा मित्र रमाकान्त सापकोटालाई धेरै धन्यवाद दिँदै अब एउटा मैले गीत नै मलाई अन्तिममा मान्छेले के सोध्छ भने यसले किन भाषण गर्ने मान्छे होइन। म एउटा गीत चाहिँ गाउँछु, यहाँलाई एउटा गीत सुनाउँछु। म्युजिसियन साथीहरूलाई जीबाट अनि मैले किन एउटा गीत गाउँदैछु भने यही धरतीको, यही शारदा नगर, यही चितवनको एउटा लेखक सङ्कलनकर्ता रफिक मिया लालु गुरुङले एउटा सङ्कलन गरेको गीत थियो, विश्व प्रसिद्ध गीत हो नेपालको, पानको पात। यो पानको पात म यहाँहरूलाई सुनाउँछु।
घर बार नाता गोता बाँचुन्जेल मात्र, घर बार नाता गोता बाँचुन्जेल मात्र, धन सम्पत्ति छोडी जाने आत्माको यात्रा। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर।
ल जय होस् मामा। अब नाच चाहिँ दान चाहिँ एक रोपनी भए पनि नाच चाहिँ 2 रोपनी।
एहे मौरीले त दिने नै होला भेनालाई चाहिँ के पिर छ होला चिया खानेको, बोलीले हँसाउन कति जानेको। दिने त होला भेनालाई चाहिँ के पिर छ होला चिया खानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एउटा भन्छु है। हे कमलाको माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको, भोलिले हँसाउन कति जानेको, माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको, भोलिले हँसाउन कति जानेको।
नमस्ते हजुर।
शिवशक्ति आमा समूह भरतपुर 15 शीतल नमुना चितवनबाट 27,033 रुपियाँ प्रदान भएको छ। यसै गरी प्रभात टोल विकास संस्था भरतपुर 25बाट 26,375 रुपियाँ प्रदान भएको छ। यसै गरी श्री ब्रह्मस्थान टोल विकास संस्था भरतपुर 25 चितवनबाट 36,925 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी शिवालय टोल विकास संस्था भरतपुर 25 चितवनबाट 31,965 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी नवज्योति विकास संस्था भरतपुर 6 केशरबाग चितवनबाट 15,740 प्रदान गर्नुभएको छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसै गरी दाता हुनुहुन्छ।